नमस्कार, फेरि पनि यहाँलाई स्वागत छ आज कुरामा।
नमस्कार।
अब यहाँ टानको बोर्ड सदस्य होइन, सगरमाथाको आरोही,
हजुर हजुर हजुर
त्यसपछि आएर पर्यटन प्रवर्धक, त्योभन्दा अझ यहाँको चाहिँ भन्नुपर्दाखेरि हिमाल सरसफाइ अभियन्ता।
हजुर हजुर
हिजो 40औँ टानको स्थापना दिवस पनि मनाउनु भयो होइन।
हजुर हजुर
त्यसमा चाहिँ अब त्यो मनाउने क्रममा इको च्यालेन्ज साइकल र्याली भव्य रूपमा यहाँले सम्पन्न गर्नुभएको छ।
हजुर हजुर।
यो इको च्यालेन्ज साइकल र्यालीबारे अलिकति बताइदिनुहोस् न हामीलाई।
धन्यवाद प्रश्नको लागि। यो इको च्यालेन्ज आफैमा सुन्दाखेरि यसको झट्टै सुन्दाखेरि साइकोलोजिकल्ली यसको एक च्यालेन्ज, अब प्रकृतिसँग त इकोसँग चाहिँ च्यालेन्ज गर्ने कस्तो खालको सब्जेक्ट होला भनेर स्वाभाविक लाग्न सक्छ होइन। तर यसको ठ्याक्कै बुझ्ने हो भने एउटा जति पनि हाम्रो संसारमा पृथ्वीमा भएका प्राकृतिक वस्तुहरूको एउटा संरचना गर्नुपर्छ, त्यसको राम्ररी जोगाउनुपर्छ भन्ने एउटा कन्सेप्टमा चाहिँ गरेको। र यो अन्तर्गत अब विभिन्न सगरमाथा आरोहण सरी हिमालहरू जस्तै एक्सपिडिसन गर्ने, त्यस्तै कायाकिङ, क्यानोइङ, राफ्टिङ, अनि त्यस्तै रनिङ, साइक्लिङ, विभिन्न तरिकाले तपाईँको गर्न सकिन्छ, इभन प्याराग्लाइडिङ यीहरू पनि गर्न सकिन्छ। तर हाम्रो कस्तो भइदियो भने त्यस्तो प्र्याक्टिस नभएको हो कि हाम्रोमा अलिकति त्यो नभएको हो भन्ने मलाई चाहिँ लाग्छ। र यो टानले पहिल्यैदेखि गर्दै आएको रहेछ।
हजुर,
र त्यसको त्यो इतिहासलाई हेर्दाखेरि साँच्ची नै इको च्यालेन्ज गरेको चाहिँ होइन कि जस्तो मलाई लाग्छ होइन। र अहिले पनि हामीहरूले पनि अब एउटा त्यसलाई नै आधार बनाएर, र अर्को कुरा के हो भने यो एकदमै कस्टली छ, यो त्यति सजिलो छैन यो गर्नुलाई। यसको सानो होमवर्कले पुग्दैन, एकदमै धेरै होमवर्क गर्नुपर्छ र खर्च पनि त्यत्तिकै छ। यो मिनिमम 1 करोडभन्दा सानो बजेटले यो साँच्चीकै इको च्यालेन्जहरू नै त्योभन्दा कमीले हुन सक्दैन, गर्न सकिँदैन।
गर्न सकिँदैन।
तर एउटा के हो भने हाम्रो कन्टेक्स्टमा एउटा हाम्रो नेपाल चाहिँ पर्यटकीय ठाउँ र संसारकै सबैभन्दा बढी राम्रो हावापानी प्लस प्राकृतिक सौन्दर्यता र हिमालहरू बढी भएको कारणले यहाँ चाहिँ गर्न त्यो सकिने हो। तर त्यो खालको नीति नियम अब अलिकति इभन सरकार यो सम्बन्धित निकायहरूले यसलाई अलिकति होमवर्क नपुगे हो कि भन्ने मेरो बुझाइ हो। र यसको म संयोजक हुँदै गर्दा त्यो खड्के मलाई पनि नखड्केको होइन, खड्केको कुरा हो। तर पहिल्यैदेखि गर्दै आएको कारणले गर्दाखेरि यसलाई गर्नुपर्छ भन्ने अलिकति अब त्यसको बजेटिङ पनि अब हाम्रो खासै नभएको कारणले गर्दाखेरि एउटा प्र्याक्टिस हुन्छ र यसलाई निरन्तरता दियो भने यसले एक दिन पक्कै पनि यसले ठुलो रूप लिन्छ, जुन अघि मैले भनेअनुसार यो एक दिन त्यो हुन्छ भन्ने कन्सेप्टमा पनि यो चाहिँ एउटा निरन्तरता दिउँ भनेर हामीले चाहिँ हिजो साइकल र्याली गरेका थियौँ त्यही इको च्यालेन्जको माध्यमबाट। र हाम्रो यो टानको अघि पनि तपाईँले भन्नुभयो 40औँ वर्ष स्थापना दिवस, 40औँ स्थापना दिवस पनि हामीले भव्य सभ्यका साथ मनायौँ र यसले धेरै राम्रो बजारमा म्यासेज बोकेको छ।
हजुर,
यो यति गर्नु भनेको पनि हामीले एउटा ठुलो चेतनाको काम गऱ्यौँ, यो इको च्यालेन्जको चेतनाको काम गऱ्यौँ भन्ने मेरो बुझाइ हो।
छ नि, अब जङ्गलतिर पनि गरिन सकिन्थ्यो होला होइन, तर सरलाई चाहिँ रोज्नुको कारण चाहिँ के, त्यो म्यासेजकै लागि मात्रै हो कि?
हजुर, एकदमै खास गर्ने एकदमै राम्रो प्रश्न गर्नुभयो। यो कुरा जुन हजुरले सोध्नुभयो र विभिन्न इभन हाम्रै कार्यसमितिको हाम्रो कार्यसमितिका पदाधिकारी, कार्यसमितिका सदस्यज्यूहरूले पनि सोध्नुभयो र इभन पत्रकार, अन्य पत्रकारहरूले पनि सोध्नुभयो। यो जुन हजुरले सोध्नुभएको प्रश्न, यो चाहिँ मैले मेरो प्र्याक्टिकल कुरालाई मैले यहाँ जोड्दैछु। यो कुनै मेरो थ्योरी होइन, कुनै पनि बनावटी मैले अध्ययन गरेर आएको कुरा होइन, मैले जे भोगेको छु त्यो कुरा म भन्दैछु। र मैले त्यो गर्नुको नै कारण चाहिँ के हो भने अहिले मैले 1.5 दशकदेखि हिमाल सरसफाइ र विभिन्न पर्यटकीय ठाउँहरू सफाइ गर्ने अभियन्तामा जुटिराखेको छु, त्यसमा काम गरिराखेको छु। त्यतिखेर मलाई क्वेसन हुन्थ्यो, क्वेसन जाग्थ्यो किन चाहिँ यो फोहोरहरू हुन्छ भन्दा त यो सबै मानवद्वारा नै हो, त्यो प्रकृति आफैमा फोहोर हुँदैन, यो सबै मानवद्वारा नै फोहोर गरिने हो।
त्यसले गर्दाखेरि अलिकति प्रकृति जोगाउने, प्रकृति फोहोरको मात्रै कुरा आएन यहाँ, प्रकृतिलाई डिस्ट्रोय गर्ने, प्रकृतिलाई विनाश गर्नेदेखि लिएर यी विभिन्न कुराहरू चाहिँ मानवद्वारा नै हुने भए। त्यसको कारणले गर्दाखेरि त्यो मात्रै नभनौँ, इभन हिमालमा पनि मैले सरसफाइ गर्दाखेरि त्यो हिमालमा फोहोर आफै गएर त्यो हिउँमा फोहोर आफै भएर बस्या हुँदैन, त्यो पनि मानवद्वारा नै भएको हो। र त्यो कुरा हामी मानवमा एउटा चेतना हुनु आवश्यक छ। होला मैले सबै कायापलट गर्ने, मैले सबै ठेका लिने भन्ने कुरा त होइन, तर एउटा सचेतनामूलक कार्यक्रम हुन्छ। त्यसको माध्यमबाट चाहिँ कतिपय मान्छेले चाहिँ अब भोलि जस्तै यहाँले सोध्नुभयो, यो कुराहरू मैले भन्दाखेरि दुईजनाले सुनिदिनु भयो भने पनि त्यसो गर्दै दिन प्रतिदिन एउटा यसलाई चाहिँ अर्को मान्छेमा एउटा चेतना जाग्दै गयो भने भोलि यो फोहोरहरू अलिक कम होला कि, प्रकृति मास्ने कुराहरूमा अलिकति कम होला कि, एउटा त्योप्रति चाहिँ सचेत होला कि भन्ने कन्सेप्टमा चाहिँ विशेष यो काठमाडौँमै गरे हो खास यो र्याली चाहिँ।
काठमाडौँमा र्याली छ नि। अब यहाँको यो टान स्थापना दिवस होइन, सगरमाथा दिवस पनि एकै दिनमा पर्यो, संयोग हो कि सधैँ यस्तै एकै दिनमा पर्ने गर्छ?
हजुर। यो सधैँ एकै दिनमा हो, किनभने मे 29मा वर्षेनी मनाउने गर्छौँ होइन। त्यसले गर्दा यो चाहिँ एकै दिनमा हुन्छ मे 19मा। तर हिजोको चाहिँ हाम्रो रमाइलो पाटो के भइदियो भने नेपाली पात्रो र इङ्ग्लिस पात्रो यो दुईवटा चाहिँ मिल्नु पुग्यो। जस्तै गणतन्त्र हिजो त एउटा भाग्यको दिन पनि थियो, गणतन्त्र दिवस पनि परेको थियो।
हजुर,
त्यसले गर्दा हिजो चाहिँ एक प्रकारको धेरैवटा दिवस एउटा मनाउने अवसर पाएका थियौँ। र यो एभरेस्ट डे र टान डे चाहिँ प्रायः 29 एउटै डेमै हुन्छ।
सधैँ एकै दिन पर्छ। जस्तो यहाँ त अब हिमाल सरसफाइ अभियन्ता होइन, वातावरण संरक्षण अभियन्ता पनि यहाँ टानले वातावरणलाई चाहिँ कसरी चाहिँ समेट्छ?
हजुर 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 हजुर। यो एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। यो टानमा पहिले त्यहाँ कुनै पनि विभाग बनाइएको थिएन रहेछ। अघि पनि हामी 40औँ वर्षको कुरा गऱ्यौँ। 40औँ वर्षमा म एउटा त्यहाँ कार्य समितिको सदस्य बन्ने अवसर पाएँ। त्यो बन्ने अवसरमा मैले विभिन्न वर्षौँ वर्ष दशकौँ मैले चाहिँ यो क्षेत्रमा काम गरेको उद्देश्यले र मैले मसँग भएको अनुभवलाई सेयर गरौँ भनेर यसैपालि मेरै कार्य समितिमा मेरै कार्यकालमा चाहिँ मैले त्यहाँ एउटा पर्यटन यो जुन वातावरण विभाग पनि बनाएको छु र अहिले म विशेष त्यहाँ चाहिँ पर्वतारोहण र वातावरण विभागको संयोजकत्व मैले गरिराखेको छु।
वातावरण
र हिजो इको च्यालेन्ज चाहिँ त्यही अन्तर्गत भएकोले गर्दाखेरि यो चाहिँ अब धेरै फेरि कस्तो भइदियो भने मेरो इन्डिभिजुअली र सानसानो सङ्घ संस्थाबाट धेरै गरेको मैले यो काम होइन। त्यहाँ अब त्यहीँ राख्नुको कारण पनि के हो भने टान भनेको एउटा सिङ्गो पर्यटनको एउटा पर्वतीय पर्यटनको एउटा छाता सङ्गठन हो। अहिले 1700 हाराहारीको कम्पनी, ट्रेकिङ कम्पनीहरू चाहिँ त्यसमा आबद्ध छ होइन।
आबद्ध छ
त्यसले गर्दाखेरि एउटा टानबाट एउटा शब्द बोल्यो भने 1700 कम्पनीमा जान्छ भन्ने एउटा उद्देश्यले पनि होइन मैले चाहिँ अब त्यहाँ त्यसरी विभाग त्यो मैले प्रस्ताव राखेको र त्यो प्रस्तावलाई कार्य समितिले पनि गरिदिएको कारणले गर्दाखेरि त्यो एकदमै राम्रो भयो।
छ नि। अब जस्तो अब यहाँको हिजो स्थापना दिवसको दिन प्रमुख अतिथि हाम्रो वन तथा वातावरण मन्त्री शक्ति पथिकज्यू आउनुभएको थियो होइन।
हजुर हजुर हजुर
अब जस्तो यहाँको पनि अभियान हिमाल सरसफाइ अभियान, वातावरण संरक्षण सम्बन्धी अभियान जुन यहाँले डेढ दशकदेखि गरिरहनु भएको छ होइन, तर त्यहाँ अब सम्यक भनौँ के भनौँ, वन तथा मन्त्रीज्यूले भनौँ न होइन, अब उहाँले पनि अब सरकारले गम्भीर रूपमा विशेष रूपमा हिमाल सरसफाइलाई चाहिँ त्यो अभियानलाई चाहिँ लिनेछ भन्ने कुरा आयो, कस्तो लाग्छ यहाँलाई त्यो विषयमा?
हजुर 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 हजुर। यो त एकदमै राम्रो विषय। म यो कुरामा यो मानेमा एकदमै खुसी छु। मैले आज मलाई के फिल थियो हिजो उहाँले जुन त्यो शब्द बोल्दाखेरि मैले मैले चाहेको, मैले सपना बुनेको, जुन सपना बुनेको थिएँ त्यो सपना पुरा भएको मलाई फिल भएको थियो, अनुभव भएको थियो। सायद हाम्रो मन्त्रीज्यू पनि त्यति इम्प्रेस हुनुहुन्न थियो होला मेरो जुन कार्यक्रम केही हप्ता अगाडि उहाँसँग एउटा बसेर यो हिमाल सरसफाइ को बारे उहाँसँग छलफल गर्ने अवसर पाएको थिएँ मैले।
हजुर,
अनि त्यतिखेर मेरो यो अन्नपूर्ण पोस्टमा एउटा पत्रिकामा पनि अगाडिको फ्रन्ट पेजमै एउटा 1.5 दशकबाट हिमाल सरसफाइ भन्ने एउटा जुन पत्रिकामा आएको थियो, न्युज आएको थियो।
न्युज आएको थियो।
अनि उहाँले त्यो हेर्ने अवसर पनि पाउनु भयो जस्तो लाग्यो मलाई र मैले उहाँलाई त्यो देखाएको थिएँ र उहाँले त्यो अध्ययन गर्नुलाई पनि त्यो पत्रिका उहाँले राखिदिनु भयो। त्यसले गर्दा पनि मलाई जहाँसम्म लाग्छ उहाँले त्यो विषयलाई गम्भीर अध्ययन गरेर यो राख्नु भयो जस्तो लाग्छ। र म त्यो बारेमा एउटा के खुसी छु भने जब मैले यो सुरुवात गर्दाखेरि विभिन्न आरोह अवरोहहरू भोग्दै आएँ, कति व्यक्तिहरूको भनाइ खाएँ होइन, कतिको अब चेतनाको कमीले गर्दाखेरि कतिलाई बुझाउनु पनि गाह्रोहरू भएको थियो। तर आज अब सरकारले नै यो रिस्पोन्सिबिलिटी लिइदिइसकेपछि अब चाहिँ हामी अभियन्ताहरूलाई सजिलो भयो भन्ने खालको एउटा मलाई चाहिँ एकदमै गर्वान्वित फिल भयो र मैले त्यो कुरामा त्यो मानेमा म एकदमै खुसी छु। र अब चाहिँ हिमाल सरसफाइमा राज्यको पनि ध्यान जाने भयो र हामी जस्तो अभियन्ताले चाहिँ एउटा जस्तै हामीहरूले गरे भनेको त राष्ट्रको लागि हो, राष्ट्रको स्वार्थको लागि गरे हो होइन, कुनै व्यक्ति स्वार्थको लागि होइन। र प्लस त्यो मात्रै नभएर संसारलाई प्रकृतिबाट कसरी जोगाउँ, आज जलवायु परिवर्तनको कुराहरू छ, जलवायु परिवर्तनलाई कसरी न्यूनीकरण गरौँ भन्ने कुराहरूलाई धेरै चिन्तित भएको कारणले पनि उहाँसँग त्यो कुरा राख्दा र उहाँले यो विषयमा भन्दाखेरि म अत्यन्तै खुसी छु त्यो कुरामा।
जे होस्, अब यहाँको अभियान एउटा बिन्दुमा पुग्यो भन्ने लागिरहेछ,
हजुर एकदमै, यो एकदमै। र त्यो टानमा म गएर एउटा सदस्य बन्नु र मैले त्यो उहाँसँग त्यो प्रस्ताव राख्नु पाउनु र मलाई मिडियाले पनि साथ दिनु भनेको यो मेरो लागि धेरै जति पनि दुःख गरेपछि त्यसको फल पाइन्छ भन्थ्यो। मेरो एउटा के थियो भने दुःख गर्नु फलको आशा नगर्नु, काम गर्नु परिश्रम गर्नु फलको आशा नगर्नु भन्थ्यो। सायदै त्यो कुराले पनि मैले कहिले पनि यस्तो पाउँछु भन्ने आशा त गरेको थिइनँ, तर यो चाहिँ अनएक्सपेक्टेड आशा भएको चाहिँ म व्यक्तिगत स्वार्थ भन्दा पनि मेरो राज्यले अब मेरो देशले चाहिँ यो सम्बन्धी चाहिँ चेतना पाए है। अबको दिनमा चाहिँ हामी सारा मानव 3 करोड लगभग मान्छेहरूले चाहिँ यो खालको कुराहरू चाहिँ बुझाउन सक्ने ठाउँ चाहिँ पाएँ है भन्ने म आफैमा एउटा गर्व हाँस लागेको छ।
त्यो लागिरहेछ। अब टानको र यहाँको आफ्नो अभियान यो वर्षलाई कस्तो छ?
हजुर, यो वर्षमा अब कन्टिन्यू मैले एउटा अभियान यो मेरो विशेष वातावरण र पर्वतारोहण सम्बन्धी भएको कारणले गर्दाखेरि मैले पहिले पनि अब कस्तो भयो भने अघि पनि हाम्रो कुरा निस्क्यो जुन र्याली नै किन सहरमा गरेको भन्ने कुरामा मैले त्यही कन्सेप्टमा के गरेको थिएँ भने गत महिनामा एउटा यो जति पनि म नेपालको अहिले चाहिँ विशेष काठमाडौँलाई पर्यटकीय ठाउँ छ र जहाँ तपाईँको विश्व सम्पदा सूचीमा परेका ठाउँहरू छन् र पर्यटकीय ठाउँहरू छन्, त्यसलाई चाहिँ सरसफाइ गरौँ भन्ने एउटा अभियान लिएर हामीहरूले एउटा टानमा त्यो अभियान पनि मेरै कन्सेप्टमा मैले नै एउटा तयार गरेर आज त्यो पनि इम्प्लिमेन्ट भएको छ। र गत महिनामा म जस्तै ठमेलबाट हामीले सरसफाइ सुरु गऱ्यौँ र त्यो बेला अनएक्सपेक्टेड तरिकाले गऱ्यो भने किन नहुने रहेछ भन्ने खालको मलाई एउटा त्यतिखेर मैले जति पनि गरेको छु अहिले म एकदमै खुसी छु त्यो केसमा पनि। मैले एक दुई सयजनाको मात्रै अपेक्षा गरेको थिएँ, तर त 700 जना मान्छे जम्मा भइदियो क्या। त्यो हुँदाखेरि मलाई छुट्टै फिल भयो त्यति। यस्तो अनएक्सपेक्टेड तरिकाले भनेको चाहिँ मान्छेमा एउटा अभियन्ता नभएर मात्रै रहेछ, अभियन्ता भयो भने मान्छे अवश्य पनि जुट्ने रहेछ, मान्छेहरूले अवश्य पनि बुझ्ने रहेछ भन्ने कुरा एउटा मलाई कन्सेप्ट भएर पनि अहिले त्यो कामहरू हामीहरू मासिक गर्दैछौँ। र अब यो world environment day जुन जुन 5 मा हुँदैछ त्यसमा पनि हामी स्वयम्भू सरसफाइ गर्दैछौँ। र यसरी त्यो गर्नुको कारण किन अघि मैले थोरै त्यो विषय अलिकति अर्कोतिर मोड्यो, मैले यो किन त्यो गर्दैछु भने अलिकति मानवभित्र नै त्यो पनि एउटा चेतना पनि फैलिने भन्ने कन्सेप्टमा अलि हिमाल त छँदैछ, त्यो त सिजन सिजनमा जानुपर्छ, जहिले तहिले त्यहाँ अब जाने कुरा पनि आउँदैन। त्यसले गर्दाखेरि जब सिजन अफ हुन्छ त्यहाँ चाहिँ जानु अब जोखिम हुन्छ, त्यो समयमा चाहिँ सहर बजारतिर यो पर्यटकीय ठाउँहरूतिर पनि सरसफाइ गरेर यो चेतना फैलाउँ भन्ने उद्देश्यले अहिले टानले यो काम गरिरहेको छ।
यस कार्यक्रमहरू अभियानहरू अगाडि बढ्नेछ यहाँहरूको होइन?
हजुर हजुर एकदम हजुर बढिरहेको छ त्यो हजुर।
अब हिजो भर्खर अर्थमन्त्रीज्यूले बजेट घोषणा गर्नुभयो 75को होइन?
हजुर हजुर।
त्यसले पर्यटन सम्बन्धी वातावरण सम्बन्धी कस्तो समेट्यो जस्तो लाग्छ यहाँलाई? कति समेट्यो जस्तो लाग्छ?
यो कुरामा म आफ्नो व्यक्तिगत भन्दाखेरि म एकदमै त्यसमा पनि सन्तुष्टि नै छु। जुन बजेट अहिले वातावरण केन्द्रित त्यसमा पनि आएको मैले सुनेको छु। र अब यसलाई अब कति अब स्थानीय प्रदेश स्थानीय सरकार छ अहिले, अब स्थानीय सरकारहरूले कति बुझिदिनुहुन्छ। अब कस्तो भने अहिले त एलोकेट गरेर यसैलाई नै भनेर त पक्कै पनि स्थानमा त बजेट विनियोजन त गरेको छैन होला जहाँसम्म लाग्छ मलाई।
प्रदेश र स्थानीयमा गरिएको छ र त्यहाँ चाहिँ कुन कुन शीर्षकमा गर्ने भनेर चाहिँ अहिले छुट्याएको छैन कि जस्तो लाग्छ मलाई, होइन। त्यहाँ पनि स्थानीय सरकारहरूले पनि मेरो यही मिडियाको माध्यमबाट, यो आजको कुरा डटकमको माध्यमबाट जुन मैले बोलिराखेको छु यसैको माध्यमबाट त्यहाँ पनि यो वातावरणसँग पर्यटन जोडेर चाहिँ बजेट विनियोजन गरिदिनु भयो भने त्यहाँको यो सचेतना कार्यक्रम भनेको सहरको मात्रै कुरा भएन, इभन गाउँघरमा पनि सबैले बुझ्नुपर्ने आवश्यक छ। र पर्यटन आफैमा एउटा यस्तो राम्रो चिज हो, यो पर्यटनमा पनि बजेट अलिक राम्रो छुट्याइदिनु भयो भने एउटा मानवलाई पनि एउटा सभ्यताको बाटोतिर लान्छ भन्ने एउटा उद्देश्यले पनि अलिकति हुन्छ। र अहिलेको जुन यो अर्थमन्त्रीले बोलेका केही कुराहरू सुनेको थिएँ, अबको 2 वर्षमा चाहिँ जुन आइराखेको पर्यटनको डबल दोब्बर बनाउँछु भन्ने कुरा आइराखेको छ, सायद केही नीति नियमहरू केही स्ट्राटेजी प्लान बनाएको होला, तर यसमा पनि अलिकति राम्रो ध्यान दिएर मानव लक्षित प्रोग्रामहरू गरिदिनु भयो भने अवश्य पनि यो डबल होला, नत्र भने यो मुखमा मात्रै भरेको भरमा चाहिँ अब त्यति नहोला र भन्ने मेरो चाहिँ बुझाइ हो। र अहिले अब बजेटिङको कुरामा त सन्तुष्टिजनकै एउटा त्यस्तो एम्बिसियस होइन। फेरि कस्तो भयो भने यो सङ्घीयताको प्र्याक्टिस पहिलो हुँदैछ, यो त पहिलोचोटि हो नि त, हाम्रो सङ्घीयतामा बजेट छुट्याएको त पहिलोचोटि हो। त्यसले गर्दाखेरि सुरुवातमा 100मा 100 नहोला, तर पनि यसले चाहिँ एउटा बिगिनिङ, एउटा सुरुवात हुन्छ भनेर पनि यसलाई नै हामीहरूले अहिले नै यसलाई 100 सोच्नु पनि हाम्रो मूर्खता होला जस्तो लाग्छ।
सुरुवात
किनभने त्यो खालको संरचनाहरू गाउँघरमा तयार भएको हुँदैन, स्थानीय लेभलमा संरचना तयार भएको हुँदैन, त्यहाँ चाहिँ मान्छेको एउटा मानवहरूमा पनि त्यो अन्डरस्ट्यान्डिङ लेभलहरू नपुगेको हुनसक्छ। त्यसले गर्दाखेरि यसले बिस्तारै प्र्याक्टिस गर्दै भविष्यमा राम्रो हुन्छ र जुन उहाँले बनाउनु भएको 2 वर्षमा डबल पर्यटक भित्राउँछु भन्ने कुरा चाहिँ सफल होला, तर नत्र भने अलिकति होमवर्क चाहिँ गर्नैपर्छ यो कुरामा।
गर्नुपर्छ है। यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।